उखान मिसाएर हास्यास्पद र ठट्यौली अभिव्यक्ति दिन माहिर ओली आफ्नै बोलीले पटक पटक आलोचनाको शिकार भइरहनु भएको छ। विषय विज्ञले बोल्नुपर्ने अत्यन्त गम्भीर विषयमा पनि हल्का र सतही टिप्पणी गर्ने स्वभाव र पदीय मर्यादाबाट ओर्लेर तुच्छ गाली गलौजमा उत्रिने कारण आलोचना बढ्दै गएको हो। केही दिन अघि भारतले आफूलाई प्रधानमन्त्रीबाट हटाउन चाहेको र त्यसका मतियार आफ्नै पार्टीभित्रका नेताहरू बनेको विवादास्पद अभिव्यक्तिले पार्टीभित्रै तरङ्ग ल्यायो। जारी स्थायी कमिटी बैठकमा पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट राजीनामा दिनुपर्ने भन्दै आवाज चर्को रूपमा उठ्यो। तर एकाएक संसद भवनमा ताला लगाइदिएर उहाँले आफू अनुकूल अध्यादेश ल्याउने संकेत दिएपछि बैठक नै अलमलमा छ। भारतीय पक्षले कब्जा गरेको नक्सा समेटेपछि भूमि फिर्ताका लागि कूटनैतिक पहल गर्नुपर्नेमा प्रधानमन्त्रीबाटै मनपरी अभिव्यक्ति दिनुले कूटनीतिक मर्यादा उल्लङ्घन भएको टिप्पणी भइरहेको छ। सोही श्रृङ्खला अन्तर्गत सोमबार भानु जयन्तीको अवसरमा ओलीले फेरि अर्को विवादास्पद अभिव्यक्ति दिनुभएको छ। नेपालको नयाँ नक्सा जारी गरेपछि प्रशंसा कमाउनु भएका प्रधानमन्त्री ओली पछिल्लो अभिव्यक्तिले आलोचना खेपिरहनु भएको छ। केही समय अघि मात्रै बेसार पानीबाट आलोचना सेलाउन नपाउँदै फेरि राम नेपालकै पर्सा जिल्लाको अयोध्यापुरीमा जन्मिएको अभिव्यक्तिका कारण सर्वत्र आलोचना भइरहेको छ। धेरैले उहाँलाई अल्पज्ञानको दम्ब प्रकट गरेको भनेर पनि भनिरहेका छन्। प्रधानमन्त्री ओलीको अभिव्यक्तिलाई भारतको सत्तारूढ भाजपाले निन्दनीय भएको टिप्पणी गरेको छ भने नेपालमा पनि आलोचना गर्नेहरूको भार बढी छ।
त्रेता युगका राम नेपालकै पर्सा जिल्लाको अयोध्यापुरीमा जन्मिएको अभिव्यक्ति दिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीको नेपालमै चर्को आलोचना भएको छ। सोमबार भानु जयन्तीको अवसरमा प्रधानमन्त्री निवास बालुवाटारमा गरिएको कार्यक्रममा नेपाल सांस्कृतिक हिसाबले थिचिएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले वास्तविक तथ्यमाथि भारतले अतिक्रमण गरेको बताउनु भएको थियो। उहाँको बोली त्यतिमा मात्र सीमित भएन। भारतले नक्कली अयोध्या खडा गरेको र असली अयोध्या पर्साको ठोरीमा रहेको अभिव्यक्ति दिनुभएको थियो।
हामी अलिकति सांस्कृतिक हिसाबले थिचिएका छौँ, मिचिएका छौँ, तथ्यहरूमा अतिक्रमण भएको छ। हामी अहिले पनि ठानिरहेका छौँ, हामीले सीता भारतलाई, भारतका राजकुमार रामलाई सीता दियौँ भनेर। भारतका होइन, अयोध्याकालाई दिएका थियौँ हामीले। अयोध्या भनेको वीरगञ्जभन्दा अलिकति पश्चिमपट्टिको गाउँ हो, अहिले खडा गरिएको अयोध्या होइन। अयोध्या भीषण विवाद छ नि त्यहाँ, हाम्रोमा विवादै गर्नु पर्दैन। जनकपुर त्यहाँ, अयोध्या वीरगञ्जको पश्चिमपट्टि ठोरीमा, वाल्मीकि आश्रम त्यहाँ। र दशरथबाट सन्तान नभएपछि पुत्रेष्टि यज्ञ लगाउने पण्डितजी रेडीका पछि गएर उनले डाँडामा बस्ने गरे र त्यहाँ अहिले पनि श्रृङ्गा भन्ने ठाउँ छँदैछ। पुत्रेष्टि यज्ञ गर्ने, पुत्रेष्टि यज्ञ लगाउने पण्डितजी। त्यसकारण सन्तान पनि भारतीयका हुँदै होइनन्, ठाउँ पनि भारतीयको होइन, त्यो ठाउँ पनि नेपालको। वाल्मीकि आश्रम त्यहीँ छ पढाउने गुरुको। समय समयमा आएर शिक्षा दीक्षा ज्ञान गुण दिने वाल्मीकि आश्रम त्यहाँ छ र जनकपुर त्यहाँ छ। यहाँको जनकपुर उहाँको अयोध्या हुन्थ्यो भने कहाँ छोरीको बिहे गर्न खोजिया छ, कसले के गरेको छ, त्यस बेलाका जमानामा न टेलिफोन न मोबाइल, कताबाट थाहा होस्, थाहा हुन पनि सम्भव थिएन, नजिकै पर्थ्यो।
सजिलैसँग गयो होला। तर अब त्यो इतिहास बहस गरी साध्य छैन। अब यो भनेपछि फेरि एक हमलामा माथि विद्वानहरूको, तर अयोध्या यहाँ छँदैछ अहिले पनि। र घर माइती यति छिटो छिटो अयोध्या र यहाँबाट हुन सक्दैन थियो। यहाँ वीरगन्जको छेउमा भएको हुनाले त्यहाँबाट जनकपुर सजिलो थियो, त्यहाँबाट वाल्मीकि आश्रम सजिलो थियो। पछि सीतालाई रामले अयोध्याबाट ल्याएर वाल्मीकि आश्रममा त्यत्रो दिन लगाएर छोडेको होइन, जङ्गलमा यसो परतिर लगेर जङ्गलमा छोडिदिनु यसलाई भनेका ठाउँमा 2 दिन 4 दिन पो हुन्छ, महिनौ लाग्छ त्यसमा। लक्ष्मण महिनौ हराएका होइनन् बाउको दिएर खुर्र वाल्मीकि आश्रममा पुर्याइदिए फर्के।
उक्त अभिव्यक्ति दिएपछि सामाजिक सञ्जालमा ओलीको आलोचना मात्र भएको छैन, व्यङ्ग्य समेत भएको छ। त्रेतायुगका राम नेपालकै पर्सा जिल्लाको अयोध्यापुरीमा जन्मिएको अभिव्यक्ति दिएपछि पौराणिक विषयमा यस्तो बोल्नु बेतुक र पदीय मर्यादा विपरीत भनेर आलोचना भइरहेको छ। सीमा विवादका कारण छिमेकी भारतसँगको सम्बन्ध चिसिएको बेला यस्तो टिप्पणी गर्नु दुई देशको सम्बन्ध थप चिसिने भन्दै चिन्ता समेत व्यक्त भइरहेका छन्। सामाजिक सञ्जालका नियमित प्रयोगकर्ता, लेखक, पत्रकार, विश्लेषक तथा राजनीतिज्ञहरूमध्ये ओलीको अभिव्यक्तिको समर्थन गर्ने एकदमै थोरै छन् भने बहुसंख्यकले चर्को आलोचना गरेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले व्यङ्ग्यात्मक ट्विट गर्नुभएको छ। नयाँ रामायण श्रवण गरौँ, सिधै वैकुण्ठ धामको यात्रा गरौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले पछिल्लो प्रकरणले नेपाल भारत बीच थप विवाद सिर्जना गर्नेतर्फ प्रधानमन्त्रीको ध्यान गएको जस्तो नदेखिएको भन्दै ट्विट गर्नुभएको छ। ओलीकै पूर्व प्रेस सल्लाहकार कुन्दन अर्याल आश्चर्य व्यक्त गर्दै यो के बोलेको, कि भारतको टेलिभिजन च्यानलहरूसँग प्रतिस्पर्धा गरेको भनेर प्रश्न गर्नुभएको छ। नेकपाका विदेश विभागका उपप्रमुख विष्णु रिजालले समेत ओलीबाट एकपछि अर्को यस्तो अभिव्यक्ति आउनु रहस्यमय रहेको ट्विट गर्नुभएको छ। अर्कोतिर भारतीय समाचार संस्था IANSले लेखेको समाचारमा ओलीको भनाइलाई स्तब्ध पार्ने बयान गरेर उल्लेख गरिएको छ। नेपाल भारत सम्बन्धमा उतार चढाव देखिएको बेला आएको अभिव्यक्तिलाई नेपालभित्र पनि जनताले विश्वास नगरेको दावी भारतीय मिडियाले गरेका छन्। देशभित्रै कतिपयले सीमा विवादका कारण छिमेकी भारतसँगको सम्बन्ध चिसिएको बेला प्रधानमन्त्रीको पछिल्लो टिप्पणीले दुई देशको सम्बन्धमा अझ विश्वासको सङ्कट थपेको विश्लेषकहरूले बताएका छन्। यसरी चौतर्फी आलोचना खेपिरहनुभएका प्रधानमन्त्रीको अभिव्यक्तिलाई जायज भन्दै समर्थन गर्नेहरूको तब्का पनि छ। सामाजिक सञ्जालमा ओलीको अभिव्यक्तिलाई समर्थन गर्दै कतिपयले प्रतिरक्षा पनि गरिरहेका छन्। भारतीय पक्षले बुद्ध नेपालमा जन्मेको तथ्यलाई तोडेर भारतमा जन्मेको भन्दै नक्कली लुम्बिनी खडा गर्दा केही नहुने अनि नेपालका प्रधानमन्त्रीले त्यसलाई काउन्टर दिँदा चाहिँ के को आपत्ति भन्ने उनीहरूको तर्क छ। यस वास्तविक अयोध्या नेपालमा रहेको भन्दै लामो समयदेखि अनुसन्धान गरिरहनुभएका संस्कृतिविद लोकमणि पौडेल भने प्रधानमन्त्रीको अभिव्यक्तिलाई सत्य र जायज भन्नुहुन्छ। उहाँले कतिपयले तथ्य नबुझेर प्रधानमन्त्रीलाई खिल्ली उडाएको तर प्रधानमन्त्रीको भनाई तथ्यसङ्गत भएको दावी गर्नुहुन्छ।
अहिले जुन अयोध्या छ त्यो अयोध्या सक्कली अयोध्या होइन भनेर हामीले भन्दा पहिला त उतैकाले भनेका हौँ होइन भने अहिले ओलीले सक्कली अयोध्या यहाँ भन्दाखेरि रिसाउनु पर्ने कुरा भएर उतैकाले भन्दाखेरि यो सक्कली अयोध्या होइन भनेर अहिले वर्तमान इन्डियाको अयोध्यालाई उताकाले भन्दा केही फरक नपर्ने अनि ओलीले भन्दा फरक पर्ने हो र होइन नि। यो त सक्कली अयोध्या फेला पर्यो। उताकाका लागि पनि खुसीको कुरा र नेपालीका लागि त झन् खुसीको कुरा। यो सबै चाहिँ नि हिन्दूहरूका लागि खुसीको कुरा, इतिहासविद सबै जातका इतिहासविदहरूका लागि पनि खुसीको कुरा कि सक्कली अयोध्या फेला पर्यो।
हजुर।
अब राम भक्तहरूलाई चाहिँ पिर परेको के हो भने त्यसो भएपछि त त्यहाँ राम मन्दिर थियो भन्ने कुराको चाहिँ विरोध भयो कि भन्ठानेर उनीहरूलाई पिर परेको हो।
हो।
त्यहाँ राम मन्दिर त थियो होला नि, राम जन्म नै पर्छ र राम मन्दिर हुनलाई? राम मन्दिर हुनको लागि अयोध्यामा राम जन्मिएकै हुनुपर्छ र पर्दैन।
भनेपछि समग्र आम आलोचकहरूलाई के भन्न चाहनुहुन्छ त तपाईँ, जुन आलोचना गरिरहेछन् होइन, तिनीहरूले नबुझेर बुझेर जसरी गरिरहेछन्?
उहाँहरूले होइन सबै होइन, उहाँहरूले पढिदिन पर्यो, उहाँहरूले पढिदिन पर्यो। उहाँहरूमा कतिपय चाहिँ नि गोठाला हुँदाहुँदै पनि भेडा बन्नु भएको होला होइन, कहिलेकाहीँ भेडै भेडाहरूको माझमा अनि गोठालो पनि भेडो जस्तो हुन्छ, त उहाँहरू गोठालो भइदिन पर्यो।
होइन, पढिदिन पर्यो। पढेर चाहिँ नि अनि हामी सबै मिलेर, यो त ठुलो कुरा हो नि, यो त कति ठुलो कुरा हो, कति ऐतिहासिक कुरा हो। अब राम जन्मिएको ठाउँ नेपाल हो भन्नु कति ठुलो कुरा। आहा, यो त चाहिँ सबले ताली बजाउने, आज भरे सबले दीपावली गर्ने हो। म त भरे चाहिँ घरमा दीपावली गर्दैछु।
वास्तविक अयोध्या नेपालमै पर्छ भन्ने कुरा अनुसन्धान गर्नुपर्ने विषय भए पनि राम्रोसँग प्रमाणित नभइकन त्यो स्तरको टिप्पणी अवाञ्छित नभएको तर्क धेरैले गरेका छन्। दुई देशबीचको सम्बन्धमा आउन सक्ने दरारलाई ख्यालै नगरी हचुवाका भरमा अभिव्यक्ति दिन नहुने सुझाव बढी जायज छ।